परमाणु युद्धको विषयमा विश्वभर भइरहेका बहसका बीच एक नयाँ रिसर्च सार्वजनिक भएको छ, जसमा चेतावनी दिएको छ कि सीमित मात्रामा पनि परमाणु सङ्घर्ष भयो भने यसले सिङ्गो विश्वलाई नै ठूलो खतरामा पार्न सक्छ, जसले विश्वको ठूला क्षेत्रका लागि अकाल निम्त्याउनेछ। पेन स्टेट युनिभर्सिटीका शोधकर्ताहरूको इन्भाइरोमेन्टल रिसर्च लेटर्समा प्रकाशित अध्ययनमा यसबारेमा चेतावनी दिएको हो। यो अध्ययन भन्छ, परमाणु युद्ध क्षेत्रीय होस् वा विश्व स्तरमा पृथ्वीलाई अँध्यारोमा डुबाउन र भयावह अकाल ल्याउनका लागि पर्याप्त हुन्छ। फर्स्ट पोस्टको रिपोर्टका अनुसार तीव्र भइरहेको भू राजनीतिक सङ्घर्ष र परमाणु हतियारहरूको वैश्विक मञ्चमा बढिरहेको संख्याका बीच यो शोध महत्त्वपूर्ण बनेको छ। यसले एक व्यापक उदाहरण पेश गरेको छ कि कसरी परमाणु युद्धले वैश्विक कृषिलाई नष्ट गर्न सक्छ, कसरी त्यसबाट निस्कने ज्वालाले सूर्यको प्रकाशलाई पृथ्वीमा आउनबाट रोक्छ र कसरी यसले जलवायु प्रणालीहरूमा बाधा पुर्याउन सक्छ भनेर त्यसमा सविस्तार वर्णन गरिएको छ। यो अध्ययनको निचोडले के अनुमान गरेको छ भने न्युक्लियर फायर स्टर्मबाट विशेष रूपले आगलागी हुने वा जल्ने सहरहरू र औद्योगिक क्षेत्रहरूबाट निस्कने विषालु खतरनाक धुवाँ वायुमण्डलमा फैलिनेछ। यसले एक सूर्य अवरोधक लेयर बन्नेछ, अर्थात् सूर्यका अघि सो धुवाको पर्खाल बन्नेछ, जसले सूर्यको प्रकाशलाई पृथ्वीमा आउनबाट रोक्नेछ। सो लेयर कैयौं वर्षसम्म कायम रहनेछ र विश्वको अधिकांश भागमा खाद्य सुरक्षालाई नष्ट गर्न भूमिका निभाउनेछ। शोधकर्ताहरूले परमाणु युद्धको प्रभावहरूलाई बुझाउनका लागि साइकल्स एग्रो इकोसिस्टम मोडलको प्रयोग गरेका छन्। सो मोडललाई परमाणु युद्ध अर्थात् कम प्रकाश, कम वैश्विक तापमान र ओजन लेयरलाई हानि पुर्याएपछि के हुन्छ सो देखाउनका लागि समायोजित गरिएको छ। शोधकर्ताहरूले यो हेर्नका लागि मोडललाई 10 वर्षसम्म लगाएर अध्ययन गरे। उनीहरूले विश्वको प्रमुख उब्जनीहरूमध्ये एक मकैमा कस्तो असर पर्छ भनेर 10 वर्ष लगाएर हेरे। शोधकर्ताहरूले 6 सम्भावित परमाणु युद्ध परिदृश्यहरूको जाँच गरे, जसमा सबैभन्दा चकित पार्ने खालको निष्कर्षहरू मध्येमा एक हो। परमाणु युद्धपछि कृषिको स्थितिमा सुधार हुन एक दशकभन्दा पनि धेरै समय लाग्नेछ, अर्थात् एक पटक परमाणु युद्ध हुँदा त्यसबाट निस्कन दशौं वर्ष लाग्नेछ। अध्ययनको स्पष्ट निष्कर्ष के हो भने यदि परमाणु युद्ध भयो भने यसले कुनै सैन्य वा राजनैतिक सङ्घर्ष वा विपत्ति भन्दा धेरै विनाश ल्याउनेछ। यो एक पारिस्थितिकीय र मानवीय पतन हुनेछ। एक पूर्ण स्तरमा हुने परमाणु सङ्घर्षले एक वैश्विक अकालसँगै लिएर आउनेछ, जसको दीर्घकालीन परिणाम मानव सभ्यतामा नै पर्नेछ।